नमस्कार सम्पूर्णलाई। आज हामी छलफल गर्न गइरहेका छौँ कुन कुन प्रदेशले वन रक्षकको विज्ञापन कहिले गर्दैछन् त। वन रक्षकको विज्ञापन वार्षिक कार्यतालिका 2082-83 अनुसार कहिले र कुन महिनामा विज्ञापन गर्दैछन् भन्ने कुरा हामी यहाँ छलफल गर्न गइरहेका छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि हाम्रो वन रक्षक सम्बन्धी सम्पूर्ण जानकारी हामी यस च्यानल मार्फत तपाईलाई प्रसारण गर्छौँ। त्यसको लागि तपाईले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
पहिला हामी कुरा गर्छौँ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको बारेमा। हाम्रो कर्णाली प्रदेशले कहिले वन रक्षकको विज्ञापन गर्छ त, यसको बारेमा सबभन्दा पहिला हामी छलफल गर्छौँ। क्रमशः अन्य प्रदेशमा चाहिँ हामी जानेछौँ है साथीहरू। ल अब यसको हेर्ने हो भने यो 81-82 को हेर्ने हो भने हाम्रो यो 81-82 को हामीले हेर्नु परेन। हाम्रो भनेको वार्षिक कार्यतालिका 2082-83 को पदपूर्ति सम्बन्धी कार्यक्रम हेर्नु पर्यो। कुन त 2082-83 को है, यो 82-83 को चाहिँ हामीले हेर्नु पर्यो। अब हामी हेर्छौँ वन रक्षकको विज्ञापन। 7 नम्बरमा रहेको छ कर्णाली प्रदेशको है साथीहरू। यो कर्णाली प्रदेशको, कुनको? कर्णाली प्रदेशको सहायक तेर्सो त वन रक्षक, यसको चाहिँ खुल्ला हुन्छ है, खुल्ला चाहिँ खोल्छ। यसको चाहिँ अब हाम्रो कहिले हुन्छ त विज्ञापन भन्दाखेरि हामी यहाँ हेर्छौँ विज्ञापन भनेको हाम्रो कहिले हुन्छ? पुसको अन्तिम मंगलबार। कर्णाली प्रदेश लोकसेवा आयोगले पुसको अन्तिम मंगलबार विज्ञापन गर्दैछ। केसको त? वन रक्षकको। मङ्सिरमा माग सङ्कलन हुन्छ, पुसको अन्तिम मंगलबार चाहिँ हाम्रो वन रक्षकको विज्ञापन हुन्छ कर्णाली प्रदेशमा। यो फागुन चैत जेठमा चाहिँ हाम्रो परीक्षा सञ्चालन हुन्छ। असार साउनमा चाहिँ लिखित परीक्षा चाहिँ के हुन्छ, प्रकाशित हुन्छ। भदौ असोजमा चाहिँ सिफारिस तथा अन्तर्वार्ता। अब कर्णाली प्रदेशले कहिले खोल्नेछ साथीहरू? तपाईँले सुन्नुभयो, बुझ्नुभयो कि नै? कर्णाली प्रदेश लोकसेवा आयोगले पुस महिनाको कहिले? पुस महिनाको अन्तिम मंगलबार, पुस महिनाको अन्तिम मंगलबार चाहिँ खोल्छ। अब हामीहरू हेर्छौँ साथीहरू प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको, केसको त? गण्डकी प्रदेश, ए सरी लुम्बिनी प्रदेशको, सरी साथी लुम्बिनी प्रदेशको। हामी हेर्न गइरहेका छौँ अब लुम्बिनी प्रदेशको वन रक्षक सम्बन्धी भ्याकेन्सी है। कुन? लुम्बिनी प्रदेशको। हामीले कुनको हेऱ्यौँ? कर्णाली हेऱ्यौँ फर्स्टमा। ल कर्णाली हेऱ्यौँ, अब हाम्रो लुम्बिनी रह्यो। अब लुम्बिनीको हेर्दाखेरि साथीहरू यो पहिलाको 81-82 को हेर्नु पाएन हामीले, 82-83 को हामीले हेर्छौँ। 82-83 को पदपूर्ति कार्यक्रम संशोधन, यो संशोधन गरेको है साथीहरू, पहिलाको र पहिलाको संशोधन गरेर नयाँ प्रकाशित गरेको। धेरै साथीहरूले मङ्सिर अन्तिममा भन्ने झुक्किनु भयो होला, तर मङ्सिर अन्तिम होइन, पहिला चाहिँ मङ्सिर अन्तिम नै थियो, तर चाहिँ अहिले संशोधन गर्यो। अब हामीहरू हेर्छौँ त कसको? लुम्बिनी प्रदेशको कहिले छ? ल हेर्नु साथीहरू, 6 नम्बरमा लुम्बिनी प्रदेशको सहायक स्तर तेर्सो तह प्राविधिक खुल्ला तथा समावेशी तरिकाले पुसमा चाहिँ माग सङ्कलन, पुसमा चाहिँ के भयो त? माग सङ्कलन र माघको अन्तिम शुक्रबार चाहिँ विज्ञापन हुने भयो। वन रक्षकको विज्ञापन कुनमा? लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा वन रक्षकको विज्ञापन भनेको हाम्रो माघको अन्तिम शुक्रबार हुन्छ साथीहरू, ध्यान दिएर सुन्नु होला है। कर्णाली प्रदेशको कहिले? पुसको अन्तिम मंगलबार भने हाम्रो लुम्बिनी प्रदेशको माघको अन्तिम शुक्रबार कहिले हुनेछ त? माघको अन्तिम। योभन्दा पहिला मङ्सिर अन्तिममा थियो, मङ्सिर अन्तिम शुक्रबार थियो। यसलाई चाहिँ परिवर्तन गरेर माघको अन्तिममा चाहिँ बनाएको, संशोधन गरेर है। अब वैशाख जेठ भनेको परीक्षा सञ्चालन हुन्छ। जेठ असार भनेको चाहिँ यो लिखित परीक्षाको चाहिँ लिखित अथवा फिजिकल जसको भए नि प्रकाशित हुने हो नतिजा हाम्रो जेठ असारमा चाहिँ अन्तर्वार्ता तथा सिफारिस हुने हो। ध्यान दिएर सुन्नु होला है, यो तपाईँको इम्पोर्टेन्ट छ एकदमै। कर्णाली प्रदेशको लेखेर राख्नुहोला पुसको अन्तिम मङ्गलबार, पुसको अन्तिम मङ्गलबार। यसै गरी लुम्बिनीको माघको अन्तिम शुक्रबार है, माघको अन्तिम शुक्रबार लुम्बिनीको। अब हामी अन्य प्रदेशको पनि हेर्दै जान्छौँ क्रमशः। अब हामीहरू साथीहरू हेर्न गइरहेका छौँ गण्डकी प्रदेश लोकसेवा आयोगको है, कुनको?
गण्डकी प्रदेश लोकसेवा आयोगको। यो अलि ठुलो गराम देखिएन। गण्डकी प्रदेश लोकसेवा आयोगको विज्ञापन सम्बन्धी हामी हेर्न गइरहेका छौँ। यो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको है। अब आर्थिक वर्ष 82-83 को पदपूर्ति सम्बन्धी कार्यतालिका। अब हामीले हेऱ्यौँ फर्स्टमा कर्णाली, त्यसपछि लुम्बिनी हेऱ्यौँ। अब के हेर्छौँ त गण्डकी। गण्डकी प्रदेशको विज्ञापन भनेको 6 नम्बरमा हेर्नुहोस्। यो 6 नम्बरमा तृतीय तहका प्राविधिक पद तथा अप्राविधिक पदहरू विज्ञापनको खुल्ला अनुसार हुन्छ। माघ सङ्कलन पुसमा, माघको दोस्रो बुधबार चाहिँ विज्ञापन हुन्छ। कहिले? माघको दोस्रो बुधबार। कुनमा? गण्डकी प्रदेशमा। अब चैत वैशाखमा परीक्षा सञ्चालन, जेठ असारमा नतिजा, जेठ असारमा चाहिँ अन्तर्वार्ता भइहाल्यो। अब हामीले हेऱ्यौँ माघमा चाहिँ कतिवटा प्रदेशले विज्ञापन गर्नेछ? दुईवटा। कुन कुन? लुम्बिनी र गण्डकीले। लुम्बिनीले माघको अन्तिम शुक्रबार, त्यसपछि गण्डकीले चाहिँ माघको दोस्रो बुधबार। लुम्बिनी भन्दा पहिला गण्डकीले खोल्छ है साथीहरू। ल, लुम्बिनी भन्दा पहिला गण्डकी। धेरै साथीहरू झुक्किनु होला, लुम्बिनी भन्दा पहिला गण्डकीले खुल्छ, किनकि लुम्बिनीको भनेको माघको अन्तिम शुक्रबार हो, यो भनेको माघको दोस्रो बुधबार। क्रमशः अब पुस माघ आइसक्यो, धेरै छैन, तयारी गर्नु पर्यो पूर्ण तरिकाले। अब तपाईँहरूले हेर्नु होला, यो भयो सबैभन्दा पहिला हाम्रो कुन कर्णाली प्रदेश, त्यसपछि हाम्रो गण्डकी प्रदेश, त्यसपछि हाम्रो लुम्बिनी प्रदेश, त्यसपछि हाम्रो मधेस प्रदेश हो। ल अब हामी हेर्छौँ मधेस प्रदेशको बारेमा। हामीले अहिलेसम्म तीनवटा प्रदेशको हेरिसक्यौँ, अब हेर्छौँ हामी चारवटा प्रदेशको। अब हेर्छौँ साथीहरू हामी लोकसेवा आयोग मधेस प्रदेशको के सम्बन्धी वार्षिक कार्यतालिका सम्बन्धी वन रक्षक। अब 82-83 को प्रदेश निजामती सेवा तथा स्थानीय सेवाको पदपूर्ति सम्बन्धी व्यवस्था भयो यो है। अब हामी हेर्छौँ यसबाट सिधै जाँदाखेरि हाम्रो 7 नम्बरमा है, प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका साग स्तर तेर्सो तहका प्राविधिक तथा अप्राविधिक खुल्ला भइहाल्यो। पहिला चाहिँ शारीरिक परीक्षण छ, यसमा शारीरिक परीक्षण छ फर्स्टमा, त्यसपछि शारीरिक परीक्षण चाहिँ हाम्रो भइहाल्यो। अनि माघमा चाहिँ हाम्रो माघ सङ्कलन हुन्छ। माघ सङ्कलन कहिले? माघमा। हेर्नुहोस् है, प्रतिशत निर्धारण तथा माघ सङ्कलन भनेको हाम्रो कहिले हो त? कहिले भयो? माघमा। अब हामीहरू हेर्छौँ विज्ञापन। अब विज्ञापन भनेको हाम्रो कहिले भयो? हेर्नुहोस् है, पुस भनेपछि माघ अन्तिम बिहिबार। ओहो साथीहरू, लास्टै इम्पोर्टेन्ट भयो यहाँ त। माघमा त तीनवटा प्रदेश खोल्ने भयो त, लुम्बिनी, गण्डकी अनि मधेस, तीनवटा प्रदेशको। ल साथीहरू, अब तयार नगरे कहिले गर्ने? देख्नुभयो कि नै, तीनवटा प्रदेशले माघमा नै विज्ञापन गर्ने भयो। ओहो, मैले त यसको लास्टतिर होला जेठको भनेको थिएँ, तीनवटा प्रदेशको एउटैमा रहेछ त। अब परीक्षा सञ्चालन हाम्रो चैत वैशाख जेठ असार है, परीक्षा लिखित नतिजा ए भइहाल्यो। अब भदौ असोजमा सिफारिस भइहाल्यो। ल साथीहरू, तपाईँले एकदमै इम्पोर्टेन्ट भयो, त्यो लास्ट इम्पोर्टेन्ट रहेछ। किन भन्दाखेरि माघमा चाहिँ हाम्रो धेरै प्रदेश खोल्ने भयो नि त, लुम्बिनी, गण्डकी, मधेस, तीनवटा प्रदेशमा। ल तीनवटा प्रदेशमा खुल्ने भयो भन्दाखेरि यता पहिलेको हो, यो पहिलेको भइहाल्यो। तीन तीनवटा प्रदेश भने त धेरै हो नि त है। तीनवटा प्रदेशमा चाहिँ हाम्रो कहिले? माघमा खुल्ने भयो। माघमा तीनवटा प्रदेशको माघमा खुल्ने भयो। कुन? लुम्बिनी, गण्डकी, मधेस है, यो सबै माघमा खुल्ने भयो, माघमा। अब साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँले चाहिँ हामीलाई सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि अहिलेसम्म तपाईँले भिडियो हेर्नुभयो। यदि तपाईँलाई अन्य कुनै जानकारी लिनु छ भने, वन रक्षक सम्बन्धी तपाईँले कुनै जानकारी लिन्छु, कुनै विषयहरू सोध्छु भन्ने मान्नुहुन्छ भने त्यसको लागि हाम्रो नम्बर पनि उपलब्ध गराउँछु म। 98 सरी 97 है साथीहरू, चुक्यो कहिलेकाहीँ मिस्टेक हुन्छ। 97 नम्बर टिप्नु होला, 97 6 4 30 6 4 30 6 4 30 74 कत 90।
ल नम्बर 9764307490 हाम्रो वाट्सएप नम्बर रहेको छ। यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुहोला, क्लासको लागि, पिडिएफको लागि सम्पूर्ण जानकारी हुन्छ तपाईँलाई। जिरो नलेजदेखि तपाईँलाई हामी लास्टसम्म तपाईँलाई चाहिँ हामी जसरी हुन्छ नाम निकाल्ने बनाउँछौँ, त्यो चाहिँ हाम्रो ग्यारेन्टी नै भयो। तर तपाईँले मेहनत गर्नु पऱ्यो है, त्यसको लागि चाहिँ एकदम मेहनत चाहिँ जरुरी पर्छ। हाम्रो यो नम्बरमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोला 9764307490 मा र सब्सक्राइब गरिदिनु होला साथीहरू। अब भोलि पनि हाम्रो भिडियोहरू आउँछ, भोलि हाम्रो वस्तुगत प्रश्नहरूको लागि भिडियो आउँछ, अन्य वन रक्षक सम्बन्धी जानकारीको लागि भिडियो आउँछ। तपाईँले चाहिँ यसमा चाहिँ सब्सक्राइब गर्नु पर्यो त्यसको लागि। अब यत्रो हामीले तपाईँको लागि यत्रो भिडियोहरू यत्रो सेवाहरू ल्याएर आएका छौँ, तपाईँले चाहिँ सानो सब्सक्राइब गरेर साथ दिनुहोला। र अन्य कुनै जानकारी क्लासको लागि पिडिएफ नोट सम्पूर्ण जानकारी जुनसुकै जानकारी वन रक्षक सम्बन्धी सम्पूर्ण जानकारीको लागि यो हाम्रो वाट्सएप नम्बर। ल साथीहरू, अहिलेसम्म भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद है।
ल साथीहरू, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई अल नोटिफाईमा क्लिक गर्नुहोला।